Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा कोलम्सको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको topic columns. Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हामी कम्प्युटरमा एमएस वर्ड ओपन गरौँ। एमएस वर्ड ओपन गर्नलाई हामीले विन्डो प्लस आर थिच्नुपर्छ र सिम्पली विनवर्ड लेखेर इन्टर बटन प्रेस गर्दा हुन्छ। अब हाम्रो एमएस वर्ड ओपन भइसक्यो। एमएस वर्ड ओपन भइसकेपछि हजुरले सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोस् र एउटा नयाँ डकुमेन्ट क्रिएट गर्नुहोस्। सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले एमएस वर्डमा इन्सर्ट, डिजाइन र लेआउटको बारेमा डिस्कस गरेका थियौँ र लेआउट अन्तर्गत हामीले पेज सेटअपभित्र मार्जिन, ओरिएन्टेसन, साइजको बारेमा डिस्कस गरेका थियौँ र आजको यस भिडियोमा हामी यही पेज सेटअपभित्र रहेको कोलम्सको बारेमा डिस्कस गर्छौँ। सो गाइज, मैले हजुरलाई पछिल्लो क्लासेसमा भनेको थिएँ, हजुरकोमा यो लेआउट छैन भने हजुरको यो लेआउटको सट्टा पेज लेआउट हुन्छ। ओके, यदि हजुरले 2007 वर्ड युज गरिरहनु भएको छ भने डिजाइन र लेआउटको सट्टा पेज लेआउट आउँछ र हामीले चाहिँ वर्ड 2016 युज गरिरहेको छौँ, त्यही भएर यसमा पेज लेआउटको सट्टा डिजाइन र लेआउट छ। र आज चाहिँ हामी यही लेआउट अन्तर्गत कोलम्सको बारेमा कुरा गर्छौँ अथवा पेज लेआउट अन्तर्गत कोलमको बारेमा कुरा गर्छौँ। सबभन्दा फर्स्टमा म यो स्क्रिनलाई अलिकति जुम गर्छु। जुम गर्नलाई कन्ट्रोल र स्क्रल युज गर्नुहोस् र यहाँ अलिकति जुम गर्नुहोस्। सबभन्दा फर्स्टमा कोलम्स बनाउनलाई हामीले केही केही टेक्स्टहरू ल्याउनु पर्ने हुन्छ। टेक्स्ट ल्याउनलाई हजुरले is equal to ऱ्यान्ड लेख्नुहोस्, ओपन एन्ड क्लोज ब्राकेट अनि इन्टर बटन प्रेस गर्नुहोस्। हाम्रो यहाँ टेक्स्ट आइपुग्यो। अब यो टेक्स्टलाई हामीले डुप्लिकेट बनाऊँ। त्यसको लागि हजुरले कन्ट्रोल ए अल सिलेक्ट गर्नुहोस्, कन्ट्रोल सी कपी र कन्ट्रोल बीले यसलाई पेस्ट गरेर डुप्लिकेट बनाउनुहोस्। ओके, सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ पेज 4 अफ 4, यानि हाम्रो कतिवटा पेज भइसक्यो, चारवटा पेज भइसक्यो। अब यही चारवटा पेजमा हामी यो कोलम्सलाई एप्लाई गरौँ। ओके, कोलम्स एप्लाई गर्न सबभन्दा सजिलो मेथड के छ, सिलेक्सन गरेर। जस्तो फर इक्जाम्पल म अलि स्क्रल अप गएर माथि गएँ होइन, फर्स्ट पेजमा जान्छु। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यो फर्स्ट प्याराग्राफ छ होइन। ओके, अब यो फर्स्ट प्याराग्राफभन्दा तल, ओके, यो फर्स्ट प्याराग्राफभन्दा तल यो तिनवटा प्याराग्राफ चाहिँ एउटा, दुईटा र यो तिनवटा। ओके, अब यो तिनवटा प्याराग्राफ मलाई तिनवटा कोलममा चाहिएको छ भने हामीले सिम्पली के गर्दा हुन्छ, यसलाई 1, 2 र यसलाई 3। ओके, यसरी सिलेक्सन गरेर कोलम्समा गएर कोलम्स अन्तर्गत यसलाई 3लाई चुज गर्दा हुन्छ। हाम्रो चाहिँ यो 1 2 3, ओके, तिनवटा कोलम्समा के भयो त, कन्भर्ट भइसक्यो। ओके, तिनवटा प्याराग्राफ अनि यो कतिवटा कोलम भयो त, तिनवटा कोलम भयो। ओके, त्यसै गरी हामीले दुईवटा कोलम्समा पनि एप्लाई गर्न सक्छौँ। म तल स्क्रल गर्छु। अब यो प्याराग्राफभन्दा तल होइन, ओके, यो प्याराग्राफभन्दा तल मलाई दुईवटा प्याराग्राफ चाहिँ दुईवटा कोलममा चाहिएको छ। त्यसको लागि हजुरले सिलेक्सन गर्नुहोस् यसलाई र कोलम्समा गएर यसलाई के गर्नुहोस्, 2 गर्नुहोस् र यो हाम्रो कति कोलम्समा कन्भर्ट भयो, दुईवटा कोलममा कन्भर्ट भयो। ओके, सो गाइज, एउटा कुरा ध्यान दिनु होला, कतिवटा कोलम छन् त्यो चाहिँ हामीले यो रुलरमा पनि हेर्न सक्छौँ होइन। जस्तो यहाँ हेर्नुहोस्, रुलरमा कति ठाउँमा व्हाइट स्पेस छ त हाम्रो, दुई ठाउँमा, एक ठाउँमा यो भयो अनि एक ठाउँमा यो भयो। ओके, यो व्हाइट स्पेस जति हुन्छ त्यति हाम्रो के हुन्छ, कोलम्स हुन्छ। अनि हजुरको यो रुलर आएको छैन भने मैले हजुरलाई पहिला भनेको थिएँ, हजुर सिम्पली यो भ्यूको अप्सनमा जानुहोस्। भ्यूको अप्सनमा गइसकेपछि हाम्रो यो रुलर भन्ने अप्सन हुन्छ, यसलाई अनचेक गर्नुहोस्, यो हाम्रो हराउँछ। अनि यसलाई टिक लगाएर फेरि ल्याउनु हो भने यो के हुन्छ हाम्रो आउँछ। ओके, सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ यो कतिवटा कोलम भएको छ त हाम्रो दुईवटा। ओके, हामीले यसरी पनि हेर्न सक्छौँ। अनि अलि स्क्रल गरेर म सेकेन्ड पेजमा जान्छु। ओके, अब हजुरले यहाँ जस्तो फर इक्जाम्पल चारवटाको प्याराग्राफलाई सिलेक्सन गर्नुभयो होइन। ओके, दुईवटा, तिनवटा, चारवटा। अब यहाँ हेर्न सक्नुहुनेछ मैले यो चारवटा प्याराग्राफलाई सिलेक्सन गरेँ। ओके, अब यसलाई चाहिँ हजुरले दुईटा कोलममा हाल्दा पनि भयो, अदरवाइज यसलाई चारवटा कोलममा बनाउँदा पनि भयो। ओके, त्यसको लागि हजुर यो लेआउटमा जानुहोस् अथवा पेज लेआउटमा जानुहोस् र यहाँ कोलम्सको अप्सनमा गएर 2 गर्दा भयो। यो के भयो त दुईटा दुईटा कोलममा कन्भर्ट भयो। ओके, म सिम्पली अहिले कन्ट्रोल जेड गरेर ब्याक जान्छु होइन। ओके, अब मलाई यो दुईटामा चाहिएको छैन, चारवटा कोलममा चाहिएको छ। त्यसको लागि के गर्ने, कोलम्समा जानुहोस् र कोलम्समा गएर यहाँ हेर्नुहोस् त 1 को अप्सन छ, 2 को अप्सन छ, 3 को अप्सन छ, तर 4 को अप्सन छैन। त्यसको लागि हजुरले के गर्नुहोस्, यो मोर कोलम्स भन्ने जुन अप्सन छ यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ नम्बर अफ कोलम्स भनेर छ यहाँ 1। ओके, अब यसलाई क्लिक गरेर हामीले बढाउन पनि सक्छौँ। जस्तो नम्बर्स अफ कोलम कति भयो त हाम्रो 4। ओके, अब यसलाई क्लिक गरेर म सिम्पली ओकेमा क्लिक गर्छु र यहाँ हेर्नुहोस् त 1 2 3 4 कतिवटा कोलममा कन्भर्ट भयो त यो चारवटा कोलममा। ओके, म स्क्रल डाउन गर्छु र अब यसमा दुईवटा अप्सन छ, लेफ्ट र राइट भनेको होइन। त्यो कुरालाई बुझौँ। जस्तो फर इक्जाम्पल मैले यो तिनवटा प्याराग्राफलाई सिलेक्सन गरेँ होइन। ओके, तिनवटा प्याराग्राफलाई सिलेक्सन गरेँ अनि यो कोलम्सको अप्सनमा गएर मैले यो लेफ्ट गरिदिएँ। ओके, यहाँ हेर्न सक्नुहुनेछ लेफ्ट गर्दा के भयो त यो लेफ्ट साइडको कोलम सानो भयो र यो राइट साइडको कोलम के भयो त हाम्रो ठुलो भयो। ओके, म कन्ट्रोल जेड गर्छु अनि यहाँ हेर्न सक्नुहुनेछ कोलम्समा गएर म अब राइट गर्छु भने अब चाहिँ के भयो, लेफ्ट साइडको कोलम के भयो त ठुलो भयो र राइट साइडको कोलम के भयो त सानो भयो। ओके, यहाँबाट पनि हेर्न सक्नुहुनेछ यो रुलर्समा पनि यो व्हाइट स्पेस बढी छ र यहाँको व्हाइट स्पेस के छ हाम्रो कम छ। ओके, यसरी हामीले लेफ्ट र राइट पनि लिन सक्छौँ। सो गाइज, यो चाहिँ हामीले अटोमेटिकली चाहिँ के गर्यौँ त कोलम्सलाई कन्भर्ट गऱ्यौँ। ओके, अब यसलाई म्यानुअली गर्न चाहिँ अलिकति गाह्रो हुन्छ है। जस्तो फर इक्जाम्पल म यहाँ स्क्रल डाउन गरेर तल गएँ। ओके, यहाँ हेर्न सक्नुहुनेछ यो themes and style also help keep your document भन्ने यो जुन छ यसलाई चाहिँ मैले सिलेक्सन गरेँ। ओके, अनि हल्का यसलाई चिन्हलाई चाहिँ म यसमा होममा गएर बोल्ड गर्छु र अलिकति यसको कलर चाहिँ रेड राख्छु होइन। ओके, अब यहाँ एउटा कुरा हेर्नुहोस् है, जस्तो यो हाम्रो एउटा प्याराग्राफ भयो होइन। ओके, अब यो प्याराग्राफभन्दा तल चाहिँ मलाई तिनवटा कोलम चाहिएको छ होइन। ओके, तिनवटा कोलम चाहिएको छ र तिनवटा कोलममा मलाई एउटा एउटा प्याराग्राफ चाहिएको छ होइन। योभन्दा पहिला चाहिँ हामीले तिनवटा प्याराग्राफलाई यसरी सिलेक्सन गरेर अनि लेआउटमा गएर अनि कोलम्समा गएर 3 गरेको थियौँ। यो चाहिँ हाम्रो अटोमेटिकली भयो। तर अहिले चाहिँ हामीलाई यसलाई यसरी गर्नु छैन। ओके, अब त्यसको लागि चाहिँ हामीले म्यानुअली गरौँ होइन। ओके, यो चाहिँ सिलेक्सन गरेर हामीले अटोमेटिकली गऱ्यौँ, तर अब चाहिँ हामी यसलाई म्यानुअली गरौँ। ओके, त्यसको लागि सबभन्दा फर्स्टमा यहाँ हेर्नुहोस्, म सेभ टाइम इन वर्ड यसको अगाडि मैले क्लिक गरेँ र कोलम्समा गएर 3 गर्छु। ओके, एउटा कुरा ध्यान दिनुहोस् है, यो रातो टेक्स्टभन्दा तल चाहिँ हामीलाई तिनवटा कोलम चाहियो, यो रातो टेक्स्ट चाहिँ हामीलाई एउटा कोलम मात्रै हुनु पर्यो है। ओके, यसको लागि म सिम्पली पहिला 3मा क्लिक गर्छु र यहाँ हेर्नुहोस् त डाइरेक्टली 3मा क्लिक गर्दा यहाँ चाहिँ के भयो त यो रेड पनि के भयो त हाम्रो एउटा कोलममा आयो होइन, तर एउटा ठुलो कोलममा चाहिँ हामीलाई यो के चाहिएको छ रेड, यानि यो रेडभन्दा तल चाहिँ हामीलाई केमा चाहिएको छ कोलम्समा चाहिएको छ, तिनवटा कोलममा चाहिएको छ र यो रेड भन्ने चाहिँ के होस् हाम्रो एउटै कोलममा होस् होइन। ओके, कोलममा डाइरेक्टली हामीले 3 गर्दा त यो भएन होइन। ओके, यहाँ हेर्न सक्नुहुनेछ योभन्दा तल चाहिँ तिनवटा चाहियो होइन। ओके, कोलममा 3 गर्दा त भएन, यो पनि तिनटै कोलममा आयो। यसको लागि चाहिँ हामीले यता ब्रेक्सको युज गर्नुपर्ने हुन्छ होइन। ओके, सबभन्दा फर्स्टमा यसलाई चाहिँ म कोलम्समा गएर 1 नै बनाउँछु। अब यहाँ हेर्नुहोस् त योभन्दा तल चाहिँ हामीलाई के चाहियो, तिनवटा कोलम चाहियो। त्यसको लागि हजुरले यसको अगाडि क्लिक गर्नुहोस् सेभ टाइम इन वर्ड भनेर र यहाँ ब्रेक्समा जानुहोस्। ओके, यो ब्रेक्सको अप्सनमा गइसकेपछि यहाँ हेर्नुहोस् एउटा कन्टिन्युज भन्ने छ होइन। ओके, कन्टिन्युज भनेको के छ यसको यहाँ डिस्क्रिप्सन पढ्नुहोस् त, insert a section break and start the new section on the same page. Okay, यो कन्टिन्युजमा क्लिक गऱ्यौँ भने हाम्रो यहाँ के हुन्छ, सेक्सन ब्रेक लाग्छ होइन, यानि जुन सेक्सनमा हामी काम गरिरहेछौँ त्यो ब्रेक हुन्छ र नयाँ सेक्सन के हुन्छ त यहाँबाटदेखि स्टार्ट हुन्छ। ओके, मैले यहाँ कन्टिन्युजमा क्लिक गरेँ र यहाँबाट अब के भयो त नयाँ सेक्सन स्टार्ट भयो। ओके, यहाँ चाहिँ देखाउँदैन यो सेक्सन ब्रेक लागेको छ कि छैन हैन। यदि हजुरले हेर्नु छ भने हामीले सो एन्ड हाइडको युज गर्दा हुन्छ हैन। ओके, सो एन्ड हाइडको लागि हामीले योभन्दा पछिल्लो क्लासमा डिस्कस गरिसकेका छौँ। होममा गएर हामीले यो प्याराग्राफभित्र यहाँ हेर्नुहोस् त यो सो एन्ड हाइड भन्ने छ हैन। ओके, मैले यसलाई क्लिक गरेर अन गरेँ, यहाँ हेर्नुहोस् त सेक्सन ब्रेक कन्टिन्युज लागेको छ। अब यो रातोवाला चाहिँ छुट्टै सेक्सनमा छ र यो वाला चाहिँ के छ त हाम्रो छुट्टै सेक्सनमा छ। ओके, यसलाई म अफ गरिदिन्छु। यहाँ हेर्नुहोस् त यो सेक्सन ब्रेक हरायो अनि यहाँ क्लिक गर्छु, यो के हुन्छ त हाम्रो सेक्सन ब्रेक आयो। ओके, यो सो एन्ड हाइडको बारेमा थाहा छैन भने म हजुरलाई भनिदिन्छु, यो सो एन्ड हाइडको काम चाहिँ नन प्रिन्टेबल क्यारेक्टरलाई सो गर्न हो। यानि यस्तो क्यारेक्टरहरू, यस्तो फर्मेटिङहरू जुन चाहिँ के हुन्छ प्रिन्ट हुँदैन, देखिँदैन, त्यो कुराहरूलाई यसले सो गर्छ। ओके, यसको सर्टकट के छ त हाम्रो कन्ट्रोल प्लस सिफ्ट प्लस एस्ट्रिक, त्यसले चाहिँ हामीले यसलाई अन र अफ दुवै गर्न सक्छौँ। ओके, अब यहाँ हेर्नुहोस् त यहाँ एउटा सेक्सन ब्रेक लागिसक्यो। अब हामीलाई के चाहिएको थियो, यो रेड कलरभन्दा तल चाहिँ तिनवटा कोलम है। ओके, अब यो सेक्सन ब्रेकलाई मैले यतिकै राखेँ यसलाई। म फेरि लेआउटमा जान्छु अनि कोलम्समा गएर मैले के गरेँ, 3 गरेँ। यहाँ हेर्नुहोस् त यो तिनवटा कोलम्स आइसक्यो होइन। यो रातोभन्दा तल चाहिँ के भयो त हाम्रो तिनवटा कोलम आइसक्यो। ओके, अब एउटा कुरा यहाँ ध्यान दिनुहोस् होइन। अब जस्तो यो सेभ टाइम इन वर्ड यो वाला एउटा प्याराग्राफ छ। ओके, अब नेक्स्ट प्याराग्राफ ठ्याक्कै यसको तल आउँछ र नेक्स्ट प्याराग्राफ यसैको तल आएर यो के हुन्छ त पेजको एन्डसम्म जान्छ होइन। ओके, त्यसपछि चाहिँ यो अब के हुन्छ त हाम्रो सेकेन्ड कोलममा जान्छ होइन। ओके, अब मलाई चाहिँ यहाँ के चाहियो कि यो जुन छ होइन, यो वाला प्याराग्राफ छ होइन। ओके, यो प्याराग्राफको पछि चाहिँ यो वाला प्याराग्राफ छ होइन। यो प्याराग्राफ चाहिँ हाम्रो यो अर्को कोलम्समा जाओस् होइन। ओके, अब यसलाई चाहिँ हामीले अर्को कोलममा फाल्नलाई यहाँ चाहिँ हामीले कोलम ब्रेक गर्नुपर्छ होइन। ओके, कोलम ब्रेक गरेर के हुन्छ, यो कोलम चाहिँ यहाँ ब्रेक हुन्छ र यसको टेक्स्टहरू हाम्रो के हुन्छ त यहाँ जान्छ होइन। ओके, कोलम ब्रेक गर्नलाई हजुरले यो ब्रेक्समा जानुहोस् र यहाँ कोलम भन्ने अप्सन छ। ओके, यसमा क्लिक गर्नुभयो भने यो के हुन्छ हाम्रो कोलम ब्रेक हुन्छ र हाम्रो यो यता जान्छ होइन। ओके, सिम्पली कोलममा क्लिक गर्नुहोस् र यो के हुन्छ त यहाँ हेर्न सक्नुहुन्छ। ओके, यहाँ हेर्न सक्नुहुनेछ हाम्रो कोलम ब्रेक लाग्यो होइन। ओके, अब यो हेर्नुहोस् त, अब यो एउटा प्याराग्राफ सिद्धिसकेपछि अब यो video provide a powerful way छ होइन। ओके, यो वाला टेक्स्ट हामीलाई यता चाहियो होइन। ओके, नेक्स्ट कोलममा चाहियो। त्यसको लागि हजुरले के गर्नुहोस्, फेरि ब्रेक्समा गएर, ओके, हाम्रो यो ब्रेक्समा गएर हाम्रो यो कोलम भन्ने जुन अप्सन छ यसमा क्लिक गरिदिनुहोस्। हाम्रो के हुन्छ, कोलम ब्रेक लाग्छ। ओके, अदरवाइज कोलम ब्रेकको सट्टा हामीले यहाँ कन्ट्रोल प्लस सिफ्ट प्लस इन्टर पनि थिच्न सक्छौँ होइन। ओके, कन्ट्रोल प्लस सिफ्ट प्लस इन्टरले के काम गर्छ, उसले पनि हाम्रो कोलम ब्रेककै काम गर्छ है। म सिम्पली यहाँ कन्ट्रोल सिफ्ट इन्टर थिच्छु र यहाँ हेर्न सक्नुहुनेछ यहाँ पनि के भइसक्यो, हाम्रो कोलम ब्रेक लागिसक्यो। ओके, अब एउटा कुरा ध्यान दिनुहोस् होइन। ओके, यो यसमा एउटा प्याराग्राफ भयो, यसमा एउटा प्याराग्राफ भयो र यो कोलममा पनि हाम्रो एउटा प्याराग्राफ भयो। ओके, अब यो जुन नेक्स्ट प्याराग्राफ छ यो चाहिँ मलाई अब एउटा कोलममा चाहियो होइन। ओके, म सिम्पली अब कोलम्समा गएर 1 गर्छु भने के हुन्छ यहाँ हेर्नुहोस् त। ओके, 1 गरिसकेपछि यो सबै के भयो त हाम्रो बिग्रियो होइन। म अलिकति माथि जान्छु, यहाँ हेर्नुहोस् त, यहाँ हाम्रो कोलम ब्रेक थियो। ओके, अलि माथि जान्छु, यहाँ पनि हाम्रो के थियो त कोलम ब्रेक थियो र यो रातो टेक्स्टभन्दा तल के भयो त एउटै हाम्रो के भयो प्याराग्राफ भयो होइन। तर यो रातोभन्दा तल चाहिँ हामीलाई कति चाहिएको थियो, तिनवटा होइन। ओके, म फेरि कोलम्समा गएर 3 गर्छु, यहाँ हेर्नुहोस् त यो तिनवटा भइसक्यो। योभन्दा तल चाहिँ होइन, यो प्याराग्राफभन्दा तल चाहिँ हामीलाई एउटा चाहिएको थियो होइन, र एउटा गर्दा के भयो त यो पनि हाम्रो एउटा एउटा कोलममा कन्भर्ट भयो होइन। ओके, अब यहाँ हाम्रो फेरि काम लाग्छ सेक्सन ब्रेक। हामीले फेरि यहाँ के गर्नुपर्ने हुन्छ, सेक्सनलाई ब्रेक गर्नुपर्ने हुन्छ र नयाँ सेक्सन स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुर यो ब्रेक्सको अप्सनमा जानुहोस् र ब्रेक्सको अप्सनमा गइसकेपछि फेरि हामी यो कन्टिन्युज जुन छ insert a section break and start the new section on the same page. Okay, यसमा क्लिक गर्नुहोस्। यहाँबाट के भयो त एउटा सेक्सन ब्रेक लाग्यो होइन। ओके, अब यहाँ देखाएको छैन किनकि यो हाइड भइसक्यो यता होइन। ओके, अब चाहिँ हजुरले कोलमलाई 1 गर्दा पुग्यो हैन। यहाँ हेर्नुहोस् त कोलम 1 भयो। ओके, अब एउटा कुरा ध्यान दिनुहोस्, यो एउटा छुट्टै सेक्सन छ, यो हाम्रो छुट्टै सेक्सन छ र यो यहाँतिर पनि हाम्रो के छ त एउटा छुट्टै सेक्सन छ हैन। यहाँ हेर्न सक्नुहुनेछ सेक्सन ब्रेक कन्टिन्युज भनेर छ हैन। ओके, अब यहाँभन्दा तल चाहिँ हाम्रो के भइहाल्यो, एउटा छुट्टै सेक्सन भइहाल्यो हैन। ओके, फेरि म यो टेक्स्टलाई के गर्छु त अलिकति बोल्ड गर्छु र यसको टेक्स्टलाई मैले के गर्छु त होममा गएर फेरि मलाई यो रातो गरेँ हैन। ओके, अब फेरि हेर्नुहोस् त यो रातो टेक्स्टभन्दा तल चाहिँ मलाई अब दुईटा कोलममा चाहियो हैन। ओके, कसरी? हामीले चाहिँ यहाँ फर्स्टमा सेक्सन ब्रेक लगाउनु पर्यो। ओके, किन सेक्सन ब्रेक लगाउँछौँ? योलाई र यसलाई के गर्नलाई, छुट्याउनलाई। ओके, त्यसको लागि फेरि लेआउट्समा जानुहोस्, पहिला ब्रेक्समा गएर कन्टिन्युज गर्नुहोस्, सेक्सन ब्रेक लाग्छ। फेरि कोलम्समा गएर अब 2 गर्नुहोस् त। हेर्नुहोस् त अब यसमा केही फरक परेन, डाइरेक्टली के भयो त यो दुईटा कोलममा कन्भर्ट भयो हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यो रुलरमा पनि देखाइसकेको छ। ओके, अब यो दुईटा प्याराग्राफ पछि जस्तो यो दुईटा प्याराग्राफ हो, अब यो कुराहरू मलाई अर्को कोलममा चाहियो हैन। त्यसको लागि कोलम ब्रेक गर्नुपर्ने हुन्छ। कोलम ब्रेक गर्ने दुईटा मेथड छ। ब्रेक्समा गएर हामीले यो कोलममा क्लिक गर्ने, ओके, अदरवाइज यहीँ गएर हामीले control shift enter button press गर्ने, हाम्रो के हुन्छ कोलम ब्रेक हुन्छ हैन। ओके, मैले यहाँ क्लिक गरेँ। अब यो यहाँभन्दा तल हैन, यो दुईटा प्याराग्राफदेखि तल अब मलाई चाहिँ फेरि एउटा कोलममा चाहियो हैन। त्यसको लागि फेरि हामीले यता ब्रेक्समा गएर कन्टिन्युज गर्नुपर्ने हुन्छ, यानि सेक्सन ब्रेक लगाउनु पर्ने हुन्छ र त्यसपछि चाहिँ हामीले कोलमलाई 1 गर्दा भयो हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ म्यानुअली हामीले के गर्यौँ, फर्स्ट प्याराग्राफ हाम्रो के छ त 1 कोलममा छ, त्यसपछि यो तिनवटा प्याराग्राफ हाम्रो केमा छ त तिनवटा कोलममा छ, then यो एउटा प्याराग्राफ एउटा कोलममा, then यो चारवटा प्याराग्राफ हाम्रो केमा छ त यो दुईटा कोलम्समा छ हैन। ओके, यो हामीले सिक्यौँ कसरी चाहिँ हामीले मल्टिपल कोलम्सहरूलाई एउटा डकुमेन्टमा युज गर्न सक्छौँ हैन। ओके, अब डिस्कस गरौँ यो कोलमको विथको बारेमा र यसको स्पेसिङको बारेमा हैन। ओके, म फेरि स्क्रल डाउन गर्छु। ओके, अब यहाँ हेर्नुहोस् त यो सो एन्ड हाइडको काम छैन, यो सो एन्ड हाइडलाई मैले अफ गर्छु हैन। ओके, त्यसको लागि म फेरि होममा गएँ, होममा गएर यो जुन हाम्रो यो सो एन्ड हाइड छ यसलाई मैले क्लिक गरेँ, यो के भयो त हाम्रो हाइड भयो। ओके, फेरि म यहाँ लेआउटमा जान्छु। अब यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यहाँ दुईटा प्याराग्राफ छ। मैले यो दुईटा प्याराग्राफलाई सिलेक्सन गरेँ र सिलेक्सन गरेर म यो लेआउटमा जान्छु र यो कोलम्समा गएर यसलाई के गरिदिन्छु, यसलाई 2 गरिदिन्छु। यो के भयो त दुईटा कोलम्समा के भयो त कन्भर्ट भयो। ओके, यसको स्पेसिङ यहाँ हेर्नुहोस् त, यो जुन हाम्रो व्हाइट कलरको एरिया छ यसलाई के भन्छौँ त हामीले कोलम्स भन्छौँ हैन। तर यसको बिचमा यो ग्रे कलरको एरिया छ, यो के हो त यसको स्पेसिङ। जस्तो फर एक्जाम्पल अब मलाई यो साइज घटाउनु बढाउनु पर्यो भने मैले यो यहाँ गएर हैन यसको यो व्हाइट स्पेस र ग्रे स्पेसको बिचमा गएर यहाँ चाहिँ दुईटा मलाई के आउँछ एरो आउँछ हैन। यसलाई क्लिक गरेर हामीले यसरी यसलाई घटाउन पनि सक्छौँ। यहाँ हेर्नुहोस् त यो यसको स्पेसिङ के भयो त हाम्रो कम भयो। ओके, अब यसलाई मैले यतातिर यो स्पेसिङ बढाइदिएँ भने यतातिर पनि के भयो त यो स्पेसिङ बढी भयो हैन। ठ्याक्कै हामी यो व्हाइट स्पेस र ग्रे स्पेसको बिचमा गएर हामीले क्लिक गरेर यसरी यसलाई स्पेसिङ एडजस्ट गर्दा पनि हुन्छ हैन। ओके, अदरवाइज यो हामी कोलमको अप्सनमा गएर अनि हाम्रो यहाँ मोर कोलमको अप्सन जुन छ यसमा क्लिक गर्ने र यहाँ क्लिक गरिसकेपछि एउटा कुरा यहाँ ध्यान दिनु होला है। सबभन्दा फर्स्टमा यहाँ हेर्नुहोस् नम्बर अफ कोलम्स यहाँ छ, यहाँ हामीले बढाउन पनि मिल्यो र यो नम्बर अफ कोलमलाई के गर्न मिल्यो घटाउन पनि मिल्यो। मैले चाहिँ यसलाई 2 मा राखेँ हैन। ओके, अनि यहाँ हेरौँ त यहाँतिर यो कोलम छ हैन, कोलम कतिवटा कोलम छन् भनेर, जस्तो 1 एन्ड 2 हाम्रो कोलम छ र त्यसको विथ कति छ हैन, यहाँ विथ र यसको के छ त हाम्रो स्पेसिङ पनि छ हैन। ओके, सँगसँगै यहाँ हेर्नुहोस् त एउटा यो चेक बक्स छ, यसमा चाहिँ के छ हाम्रो इक्वल कोलम विथ, यानि के हुने हो त यसलाई बराबर कोलम विथ हुने हो हैन। अब मैले यसलाई अनचेक गरिदिएँ भने यसमा चाहिँ के हुन्छ, कुनै कोलमलाई बढी कुनै कोलमलाई के छ कम पनि मैले राख्न मिल्छ। जस्तो यो 3 छ भने मैले यहाँबाट यसलाई बढाइदिन्छु हैन। ओके, फर्स्ट कोलम हैन, मैले यहाँ चाहिँ यसरी यो बढाएँ, यो के भयो त यसको स्पेसिङहरू पनि के भयो त हाम्रो बढ्ने भयो हैन। ओके, 1 मा चाहिँ बढ्ने भयो र 2 मा के भयो त हाम्रो घट्ने भयो हैन। ओके, 1 मा बढ्छ, 2 मा घट्छ हैन। ओके, त्यसै गरी यो स्पेसिङ जुन छ यानि यो बिचको एरिया, यसलाई चाहिँ हामीले के छ यहाँबाट घटाउन पनि सक्छौँ हैन। ओके, एउटा कुरा चाहिँ यहाँ ध्यान दिनुस्, यो हाम्रो प्रिभ्यू पनि आउँछ है यहाँ है। ओके, यहाँ प्रिभ्यू पनि हामीले हेर्न सक्छौँ। जस्तो कोलम 3 गर्दै यहाँ देखाइरहेछ, कोलम 4 गर्दै यहाँ देखाइरहेछ हैन। ओके, कोलम 5 गरिसकेपछि पनि यहाँ के हुन्छ हाम्रो देखाउँछ हैन। मैले अलिकति अहिले बुझाउनलाई मात्र यसमा के राख्दिएँ, 3 राख्दिएँ हैन। ओके, पहिला म यसलाई इक्वलमा क्लिक गर्छु, सबै इक्वल भयो र यसलाई अनचेक गर्छु, यो के हो त अब यो म्यानुअली हामीले राख्न मिल्यो हैन। ओके, अब यहाँ हेर्नुहोस् त, यहाँ स्पेसिङ पनि छ हैन। ओके, यहाँ कति छ त 0.22 हैन, अनि 0.22। ओके, यो माथिको स्पेस हो, यो 1 र 2 को बिचको हैन। जस्तो यो 1 र 2 कोलमको बिचको स्पेसिङ यहाँबाट हामीले एडजस्ट गर्न मिल्छ हैन। जस्तो मैले यसलाई बढाएँ, हेर्नुहोस् त 1 र 2 कोलमको बिचको स्पेसिङ के भयो त हाम्रो बढ्यो। ओके, यो स्पेसिङलाई कम गर्नु छ भने हामीले यहाँबाट कम गर्दा पनि हुन्छ। यहाँ हेर्नुहोस् त यो कम भयो हैन। ओके, अब यो सेकेन्ड जुन स्पेसिङ छ यो हाम्रो 2 र 3 को बिचमा हैन। ओके, यहाँबाट मैले यसरी यसलाई बढाउन पनि मिल्यो। हेर्नुहोस् त यो स्पेसिङ बढ्यो, यहीँबाट हामीले के छ यसलाई घटाउन पनि मिल्यो हैन। ओके, एउटा कुरा ध्यान दिनुहोस्, यो इक्वल कोलम विथ गऱ्यौँ भने यसमा टिक लगायौँ भने हाम्रो के हुन्छ त यो इक्वल हुने भयो। अब यो टिक लागेको छैन भने म्यानुअली कुनै पनि कोलमको हामीले विथ हाइट यताबाट बढाउन मिल्यो र त्यसको स्पेसिङ पनि के गर्न मिल्यो त हामीले एडजस्ट गर्न मिल्यो। ओके, अब मैले चाहिँ यो सेकेन्ड नम्बरको जुन प्याराग्राफ छ 2 प्याराग्राफ, यसलाई चाहिँ बढाउन पनि मिल्यो हैन। यहाँ हेर्न सक्नुहुनेछ यो बढ्यो र यसलाई म ओके गरिदिन्छु। यहाँ हेर्नुहोस् त, ओके, यो फर्स्ट कोलम जुन छ यो अलि सानो छ। ओके, सेकेन्ड कोलम अलिकति के भयो त हाम्रो ठुलो भयो र यो थर्ड कोलम के भयो त सानो भयो हैन। ओके, कसरी एडजस्ट गरेको थियो हामीले यसलाई सिलेक्सन गरेर कोलम्समा गएर अनि यो मोर कोलम्स हैन। ओके, बराबर चाहिएको छ भने इक्वल गर्ने। ओके, र यसको नम्बर अफ कोलम पनि हामीले यहाँबाट एडजस्ट गर्न सक्छौँ। मैले यसलाई नम्बर अफ कोलम्स 2 नै राखेँ र यसलाई ओके गरिदिन्छु। यहाँ के भयो त हाम्रो यो फेरि 2 मा आयो। सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गर्यौँ माइक्रोसफ्ट अफिस वर्डमा कोलम्सको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.